भरे हुने ठाउँ, यो व्यापार बिजनेस सबै चल्ने ठाउँ हो।
हजुर हजुर।
अलिकति पैसाको जरुरतले गर्दा यहाँ अलिकति बच्चाहरूलाई बाहिर पठाउनु पऱ्यो भनेको पैसा समस्या पऱ्यो।
ए म अब मेरो भ्युवर्सहरूलाई झुकाउन चाहिनँ होइन। यो बिचमा यो ठुलो यो खोलाइ रहेछ होइन, यसको मापदण्ड के कस्तो छ सर?
हजुर हजुर। यो मापदण्ड 13 फुट छोड्न चाहिँ 13 फुट कायम गराउनु पर्छ, तर बाटो यसलाई छिचाल्दैन, यो 13 फुट आफैले चलन गर्न पाइन्छ।
हजुर हजुर। ठ्याक्कै 5 होइन, मुनि अन्डरग्राउन्ड सहित ऊ त्यो पारीको घर जस्तो बनाउन सकियो।
यस्तै घर योभन्दा भिआइपी बन्छ यहाँ सर। तपाईँको कस्तो भन्नुहुन्छ भने यहाँ टक्क फलामको क्रस गरेर चाहिँ नि एक ढलानमै माथि आउँछ रोडमा। यो अहिलेलाई चाहिँ यिनीहरूले यस्तो यो अलिकति नराम्रो देख्लान्। यो एउटाले लिएर बनाइसकेपछि यो 1 करोडमा जाने हुन्छ हजुर। यो त्यस्तो खालको हो। यहाँ आपत परेर मात्रै हो, नभएदेखि यहाँ केटाकेटी बाहिर नजाने हो नि, म आफै बनाएर बस्ने, यहाँ व्यवसाय चलाउने, यहाँ हुक्का बार खोल्ने विचार थियो। यहाँ त्यही भएकोले गर्दा अलिक पैसा समस्या पऱ्यो।
ए यहाँ नजिक नजिक अब यो नजिक नजिक के के ठाउँ छ भनिदिनु न।
यो परतिर यो एउटा सरकारी स्कुल छ भन्ज्याङमा, यो अलिक परतिर जगदोल छ, भाइरल पुतली रोडमा सट्टै त्यही रोडबाट सिधा आएपछि ठ्याक्कै जग्गा।
यो झन्डा पार्क शहीद पार्क पनि नजिकै होइन सर?
हजुर हजुर, त्यहीबाट सिधै यता आइसकेपछि यो गाम्चा जाने ठ्याक्क फर्स्ट ट्याग छुने बित्तिकै 2 मिनटमा आइसक्यो यो जग्गामा ठ्याक्कै आउँछ।
यो बाटोको बारे अलिकति भनिदिनु सर।
बाटो 32 फुटे बाटो सबै ढलन भइसकेको छ, पिच भइसकेको छ।
हजुर।
सर्लक्क एक ढलन सट्ट माथि निकाल्ने बित्तिकै व्यवसायको लागि तपाईँले यो काहीँ हङकङ जानै पर्दैन।
यो व्यवसाय के के गर्नु मिल्छ यहाँ सर? यहाँ
यहाँ होटेल तपाईँको सेखा कर्नल अनेको दुनियाँ खाना होटेल जे चलाए पनि यो चाहिँ तारेभिर जाने बाटो, माथि तारेभिर जाने बाटो, तारेभिर जाने सर्टमा सब हरियाली वन, हरियाली वन तलतिरपट्टि ए सेकुवा खाने कि भाले खाने कि ढिँडो खाने कि रिसोर्ट टाइपको खोलेर यहाँ सेकुवा बार खोलेर चाहिँ टट्ट तारेभिरका साथीभाइहरूलाई यहीँ बसेर खाउँ भन्ने खालले बनायो भने यहाँ तपाईँहरूको यो यहाँ हालेको पैसा तपाईँले एकै वर्ष निकाल्नुहुन्छ।
रिसोर्ट गर्नु सकिन्छ सर यहाँ? अनि यो रेट मिल्यो भने के अरे एरिया मन पऱ्यो भने कतिसम्म मिल्छ सर?
यो त्यस्तो खालको ठाउँ छ। यो ठ्याक्कै 40मा भनाइ 45, दिने चाहिँ ठ्याक्कै 40 भयो हजुर, दिने 40 भयो।
ए मलाई चाहिँ पर्फेक्ट
यो नभए यो पनि यो 4-5 दिनलाई मात्रै हो।
मन पराउने मान्छे आयो भने मिलाएर दिनुहुन्छ।
मन पराउने मान्छे आयो भने त्यसमा यसो 2-4 हजार, 2-4 10-20 हजार रुपियाँ हेरिदिउँ न।
अनि यो मापदण्ड अनुसार काटेर कतिसम्म आउँछ सर?
यो ठ्याक्कै 3.5 आना रहेछ मापदण्ड काटेर। पहिला चाहिँ 8 आना हो, 8 आनामा यो सबै बाटो हालियो नि त सर।
हजुर।
यो बाटो काटियो, 32 फुट बाटो काटिसकेपछि यो रहेको 5 आना बाँकी छ हेर्नुहोस्।
ए हजुर हजुर।
अब यहाँनिर व्यवसाय गर्नलाई आनन्द छ एकदम मजाले।
ए
होटल चलाउनलाई तारेभिर जाने यतैबाट लस्कार जान्छन् मान्छेहरू। यहाँ तारेभिर जाने मान्छेलाई यहीँ खानेकुरो बनाएर, तारेभिरको खानेकुरो यहीँ बनाएर चाहिँ नि यहीँ राखेर व्यवसाय चलाउनु भन्ने हिसाबको मान्छे हुनुहुन्छ भने छिटै आउनुहोस्।
हजुर।
मसँग चाहिँ पैसा कम भएर बेच्न लागेको हुँ।
ए
मसँग अलिकति यहाँ अहिले 20-30 लाख रुपियाँ अरू यस्ता हो भने म आफै सुरु गर्थेँ, तर दम्सेको थिएँ केटाकेटी बाहिर जाने कि जाने भन्न थालेँ, पैसा चाहियो अब यही बेचिदिनु पऱ्यो भनेर फ्याट्टै हालिदिएको हजुर।
ए तपाईँ आफै सुरु गर्नु तम्सिनु भएको थियो। अनि यहाँ रिसोर्टको लागि के ट्रस लाएर बनाउनु सजिलो हो कि बिल्डिङै के अरे ढलानै बनाउनु सजिलो सर?
होइन, यसलाई टरस लाएर बनाउने, यति पैसा टरस लाएर बनाएर यहाँ होटल सञ्चालन भइसकेपछि त यो 1 करोड त यहाँ बोल्नै पर्दैन हजुर। त्यस्तो चालले चल्ने ठाउँ बाटो हो 32 फुटे बाटो।
आहा, भनेपछि
यति गमाइहरू यस्ता साना टेम्पो पनि गुड्छन् हेर्नुहोस्। अहिले यस्ता साना यस्ता यी के हुने विक्रम टेम्पो, यी भकुना टेम्पो सबै आउँछन् यहाँनिर।
ए ओके ओके।
यी त सबै तारेभिर जानलाई यहीँ स्टेक गरेर चाहिँ ब्रेक लाउने खालको एउटा होटेल सेखा बार अनेकका यो कोदाका छ्याङ जिर्मा सबै खाने खाल बनाएर चाहिँ नि घुर्ने खाने ठाउँ बनाएर ठ्याक्क स्टे गरेर यो हो नि।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो राजकुमार चौलागाई।
ए राजकुमार चौलागाईजी।
हजुर,
अनि हजुरको कन्ट्याक्ट नम्बरहरू आउनेलाई मन पराउनेलाई कोही भिजिटको लागि आउनेलाई नम्बर के कस्तो छ त हजुरको?
होइन नम्बर मेरै दिँदाखेरि पनि म दिन्छु, तपाईँहरूले दिनुहुन्छ भने पनि दिनुहोस्।
हजुरको दिनु न, हजुरको दिँदा राम्रो हो।
मेरो 9864686398, 9864686398। कल गर्नु भने डाइरेक्ट साहुसँग भेट्न पाउनुभयो।
नम्बर भने चाहिँ ठिकै छ, नम्बर मिस्टेक त छैन नि।
हजुर, एकदम यसमा केही फरक पर्दैन, तलमाथि केही गर्नु पर्दैन। एकदम व्यवसाय गर्ने ठाउँमा लोकेसनमा 32 फुटे बाटोमा टच मजाले चारवटा सटर सट्ट राखेर बनाउने ठाउँ, तारेभिर जाने सर ठुलो तारेभिर जाने मान्छेहरू सबै यहीँ बसेर चाहिँ खाने खालको बनाउने खालको सोच भएको मान्छेले तुरुन्त भिजिट गर्दा हुन्छ।
ओके, भिजिटको लागि त कुनै ठुलो कुरो भएन, तपाईँले मिलाएर दिनुहुन्छ भने।
हजुर, मिलाएर त म फ्याट्टै मिलाएर दिन्छु हजुर, 40 लाखमा फ्याट्टै दिन्छु।
ए ठिकै छ। त्यस्तो इच्छुक व्यक्तिलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण साथीहरू, तपाईँहरू काहीँ अब धेरै मुगो जग्गा पर्नु भएको छ, तपाईँहरूलाई सस्तो चाहिएको छ भन्नुहुन्छ भने आउनुहोस् साथीहरू, आउनुहोस्, किन्नुहोस्, गरी खानुहोस्। मसँग पैसा अलिक कम भएर हो, नभए म आफै गरी खान्थेँ, अलिक पैसा चाहिने भएर बेच्न लागेको। आउनुहोस्, गरी खाने ठाउँ छ, 32 फुटे बाटोमा टच, 5वटा टर सटर हालेर बनाउने ठाउँको ठ्याक्क बाटोमा भएको चाहिँ टप्पसँगले 5 आना जग्गा आफ्नो नाममा बनाइहाल्नुहोस्। यो 5 दिन 6 दिनलाई मात्रै है सर, त्यहाँ पछाडिको फोन गरेर पनि भेटिँदैन, अर्कैले नापिसके जग्गा।
फोन आयो सर, फोन उठाउनु न। यही जग्गा हो कि यसै उठाइदिनु त।
फोन त यो जग्गाकै लागि आएको हजुर। ए हजुर दिदी, कहाँ आइपुग्नु भयो? त्यो शहीद पार्कको गेटबाट सिधा आउनुहोस् त दिदी, यता भन्ज्याङको स्कुल सोधेर आउनुहोस्। त्यो खानेपानी धाराबाट चट्ट आइसकेपछि ठ्याक्क त्यो उता पुतली रोडतिर नजाने भाइरल रोडतिर यता दाहिनेपट्टि। लु भनिदिनुहोस् त हजुर, म जग्गामै छु। तपाईँ त्यो भन्ज्याङको शहीद पार्कको गेटमा आउनुभयो भने सिधा त्यो धारो थाहा छैन हजुरलाई? धारो थाहा छैन? यता गाम्चा जानेपट्टि धारो, त्यो धाराको सिधा आउनुहोस् अनि एउटा भन्ज्याङमा सरकारी स्कुल छ, त्यो स्कुलबाट उता भाइरल रोडतिर पुतली रोडतिर नजानुहोस्, यता गाम्चा जाने बाटो 32 फुटे बाटोमा आउनुहोस्, बाटैमा छौँ हामी सब। छिटो आउनुहोस् हजुर, छिटो आउनुहोस् ल, एकदम ल छिटै परे जस्तो छ तपाईँलाई, ल आउनुहोस् ल।